गुरुबा गुरुमाहरू नमस्कार। म आज अझै अर्को नयाँ र विशेष कुरो लिएर आएको छु। यो यहाँहरूलाई साह्रै काम लाग्छ भन्नेमा विश्वस्त पनि छु। काम लाग्ने भएरै है मैले 40-45 वर्ष अहिले पनि त पढाइराखेको छु नि, होइन? हामी पहिला शिक्षक होइनौँ, हामी विद्यार्थी हौँ भनेर सोच्छौँ। जहिले पनि हामी पढिरहनु पर्ने बाध्यतामा रहन्छौँ। जहिलेसुकै हामी विद्यार्थी हौँ, सधैँ विद्यार्थी हौँ, शिक्षक होइनौँ भनेर आफूलाई शिक्षकका रूपमा नल्याउँ, विद्यार्थीका रूपमा लिइराखौँ। म पनि त्यसै गर्दैछु। तपाईँहरूले मलाई सिकाउन सक्नुहुन्छ, सिकाइदिनुहोस् न केही मैले नजानेका कुराहरू है। यहाँहरूले धेरैभन्दा धेरै साथीहरूबाट बसेर पनि छलफल गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। आफ्नै विभागभित्र अरू अरू ठाउँमा गएर पनि शिक्षकहरूले यस्तो चर्चा परिचर्चा गरिराख्ने, नयाँ नयाँ कुराहरू सुनिराख्ने, मैले जे जानेको छु त्यही नै हो भनेर गरियो भने हामी भ्रममा पनि हुन सक्छौँ। त्यसो हुनाले यो गर्दै जाउँ। आज चाहिँ म क्रियापदको रूपमा परिवर्तन हुन्छ, अर्थात् धातुको रूपमा परिवर्तन हुन्छ। धातुको रूपमा आउने परिवर्तनको विषयमा चर्चा गर्छु। धातु त्यो हो नेपाली भाषाको धातु जहाँ नु लगाउन सकिन्छ। नु अथवा ने जे लगाउनुहोस्, नु पनि लगाउन सकिन्छ, ने पनि लगाउन सकिन्छ। नु अथवा ने लगाउन चाहनेर सकिन्छ, त्यो ठाउँ चाहिँ धातु हो। जहाँ नु लगाउने, मनमा नै नु लगाउने अनि मनमा नै नु हटाउने, नु हटाएपछि जे बाँकी रहन्छ त्यो धातु हो। मनमा नै नु थप्ने, मनमा नै नु हटाउने, नु हटाएपछि जे बाँकी रहन्छ त्यो धातु हो। अब केही धातुहरूमा परिवर्तन आउँछन्। क्रियापदको रूप परिवर्तन गर्दाखेरि धातुको रूपमा परिवर्तन आउँछ। त्यस्तो कसरी थाहा पाउने त भन्नको लागि आजको पाठ केन्द्रित छ। यो छ, थिए, हुनेछु, यो परिचय बोधक क्रियापद मैले अघिल्लो भिडियोमा चर्चा गरेको छु। स्थितिबोधक क्रियापद छु, थिए, हुनेछु, परिचयबोधक क्रियापद हुँ, हौ, होस्, हौ इत्यादि। स्थितिबोधक क्रियापद र परिचयबोधक क्रियापदमा नु लगाउने ठाउँ हुँदैन। स्थितिबोधक क्रियापद थियो, छ, हुनेछ, थिए, छु, हुनेछु, हैन? अब यहाँ हेर्नुहोस् न, छ, थिए, हुनेछु, छ, थिइस्, हुनेछस्। हेर्नुहोस् न, छ चाहिँ थी भयो, छ थिइस् भयो, थ थ भयो, छ चाहिँ थ हुने, यो प्रक्रिया छुट्टै भयो है। त्यहाँ नु लगाउने ठाउँ छैन। स्थितिबोधक क्रियापदमा, परिचयबोधक क्रियापदमा नु लगाएर जाँच्न सक्दैनौँ। बाँकी सबै क्रियापदको धातु पत्ता लगाउनु पर्यो भने धातु त पत्ता लगाउनु पर्ने हुन्छ क्या। वाच्य परिवर्तन गर्दाखेरि पनि त्यो अवस्था आउँछ, काल परिवर्तन गर्दाखेरि पनि त्यो अवस्था आउँछ। विभिन्न बेलामा हामीले धातु क्रियापदको अघिल्लो भाग धातु, पछिल्लो भाग प्रत्यय भन्ने कुरा कहिले पनि बिर्सन हुँदैन। अब यो हु धातु छ नि, हुनु, हुँ परिचय बुझाउने हु अर्कै हो त्यो। म शिक्षक हुँ, हामी शिक्षक हौँ, त शिक्षक होस्, तिमीहरू शिक्षक हौ, यस्तो त्यो परिचय बुझाउने हु अर्कै हो। यो हुनुको अर्थ है हु धातु, किनभने नु लाग्छ हुनु, हुनु। अब वर्तमान कालमा हुन्छु, हु जोड्छु हुन्छु, हुछु नभएर न आफै आउँछ, त्यो सन्धि नियमले आउने कुरा हो। हुन्छुमा हु नै भयो, भए भन्दाखेरि भ भयो, हेर्नुहोस् त हु चाहिँ भ भयो। हुनेछु भन्दा फेरि हु नै देखियो। फेरि जाको जानु, जान्छुमा जा देखियो, तर गएँ भन्दाखेरि जा चाहिँ गमा परिणत भयो। यो सिकाउनै पर्छ, एकदमै पहिला यो सिकाउनुहोस्। काल परिवर्तन गर्ने क्रममा, वाच्य परिवर्तन गर्ने क्रममा समस्या परिरहन सक्छ, यो चाहिँ पहिला सिकाइहाल्नुहोस्। जा जानु, जान्छु, गएँ, जानेछु। गएँ भन्ने शब्द छ भने त्यहाँ नु लगाऊ भन्ने, गर्नु त हुँदैन नि, हुनुहुन्छ, जानुहुन्छ। गएको गर्नु हुँदैन, जानु हुन्छ। भएको भन्नु हुँदैन, हुनुहुन्छ। भएको भन्नु होइन, भए केसित सम्बन्धित छ? हुनुसित सम्बन्धित छ। हु धातु नु हटाएपछि बाँकी हु धातु, यसरी भन्नु पर्यो। गए गर्नु होइन, जानु हो, हैन? त्यसले गर्नु होइन, जानु हो। त्यस कारणले जा हो धातु, ग होइन। जान्छु, गएँ, जानेछु।
धु धुनु, धुन्छु, धोए, धु थियो धो भयो, हेर्नुहोस्, धुन्छु, धोए, धुनेछु, धु चाहिँ धो भयो। रुन्छु, रोए, रुनेछु, रु चाहिँ रो भयो। आऊ, आउनु, आऊ धातुमा नु लगाउने कहाँ त आउनु, आउँछु आउनै भयो, आएमा आ मात्रै बाँकी रह्यो, ऊ हट्यो। आउनेछुमा आऊ स्पष्टै देखियो। गाउ गाउनु, गाउँछुमा गाउ बाँकी रह्यो, गाएमा फेरि ऊ हट्यो हैन, गाउनेछु। यसरी यो धातुमा आउने परिवर्तनको सम्बन्धमा पहिले जानकारी गराएर अनि मात्रै कालका आधारमा रूपायन गर्न सिकाइदिनुहोस्। अरू विभिन्न छन् नि हाम्रो, अर्थका आधारमा गर्नुपर्ने रूपायन छ, वाच्य परिवर्तन गर्दाखेरि चाहिने कुरो छ नि हैन। विभिन्न बेलामा जा चाहिँ कहिले जा हुन्छ, कहिले ग हुन्छ, हु कहिले हु हुन्छ, कहिले भ हुन्छ, रु कहिले रु हुन्छ, कहिले रो हुन्छ, आउ कहिले आउ हुन्छ, कहिले आ हुन्छ, गाउ कहिले गा हुन्छ, कहिले गा हुन्छ। यो कुन अवस्थामा हुन्छ भन्ने कुराहरू छर्लङ्ग यसरी देखाइदिनु भयो भने सजिलो हुन्छ भन्ने कुरा गर्दै आजलाई पनि बिदा मागे, बिदा दिनुहोला। नमस्कार।